शिक्षाके दू चारिटा चीज यदि सुधार करबै तऽ हमरा लागै छै बहुत जल्दी ई सुधार योग्य हेतै। सबसे पहिला तऽ स्कूल व्यवस्थापन समिति जे छै ओ हटबै पड़तै। ई जब तक नहि हटतै तब तक ओ जे छै से शिक्षामे सुधार, शिक्षाके सेवा राखल जाइ छै। एतऽ हमरा अहाँके देशमे भी बहसके जरूरी छै जेकि फर्स्ट लाइनमे किया नहि शिक्षाके राखल जाय। आइ प्रमोशन हेतै तऽ CDO के ऊपरमे शिक्षकके दरबन्दी किया नहि राखल जाय, ओकरा किया नहि मर्यादित ठाम पर करल जाय। तऽ बहसके तऽ जरूरी छै, लेकिन बहसके ठाम पर पहुँचाबैके लागि हमरो अहाँके गतिविधि उएह हिसाबसँ लए कऽ जाय पड़तै। तऽ हम तऽ देख रहल छी ई देशके शिक्षाके दू चारिटा चीज यदि सुधार करबै तऽ हमरा लागै छै बहुत जल्दी ई सुधार योग्य हेतै। सबसे पहिला तऽ स्कूल व्यवस्थापन समिति जे छै ओ हटबै पड़तै। ई जब तक नहि हटतै तब तक ओ जे छै से शिक्षामे सुधार नहि हेतै। दोसर चीज, अपनियो सब ताली तऽ बजेलियै, लेकिन अपनो हाथमे देखै पड़लै ओ शिक्षाके स्कूल समितिके अध्यक्षके कोटा जखनिए बनै छै तऽ ओहिमे शिक्षक भर्नाके लागि चाहे ओ स्कूल व्यवस्थापन समितिके अध्यक्ष सदस्य आ चाहे हमरे अहाँके प्रके घर परिवारके जतेक भी शिक्षक भर्ना जे होइ छै ओ सुधार जब तक नहि हेतै तब तक हम अहाँ शिक्षाके सुधार करिए नहि सकबै। तऽ ओहो चीजके सुधार करैके लागि हमरा अहाँके ओ चीज रोकै पड़तै। शिक्षकके तलब किया 4 महीना पर जायत, ई चीजके भी हमरा अहाँके चेंज करै पड़तै। ओकरो 10 महीनामे तब तऽ आओर गोल्ड मेडलिस्ट भए गेलियै। एहि दुआरे से किया तऽ ओकरा टाइम पर जनाइ छै। हमरा अहाँके सबके महीना पिछू हिसाब आबि जाइ छै दूधके, दवाइके, राशनके, पानीके, आ शिक्षकके कोन हिसाबसँ 4 महीना पर आबै छै। तऽ इहो चीजके सुधार करैके लागि हमरा अहाँके जरूरी छै।
पनि यहाँ जिज्ञासा आउँछ र हाम्रो प्यानलको मार्फत प्यानलिस्टहरू यहाँ हाम्रा शिक्षाविद ज्ञानी सर पनि हुनुहुन्छ।
नमस्ते, म Sudam Gautam, principal association of नेपालको केन्द्रीय सभापति। हामीले प्रधानाध्यापक सङ्घ, प्रिन्सिपल एसोसिएसन अफ नेपाल, हामीले 2024मा करिब करिब अब एक वर्ष हुन थाल्यो। हामीले चाहिँ देशैभरिका प्रधानाध्यापकहरूको एउटा नेटवर्क, प्रोफेसनल नेटवर्कलाई चाहिँ हामीले डेभलप गऱ्यौँ र अहिले हामीले चाहिँ 77वटै जिल्लामा, नेपालका 77वटै जिल्ला, 7वटै हाम्रो चाहिँ प्रदेश प्रोभिन्सहरू र पालिकाहरूमा चाहिँ यसको संरचना छ। र यो विशेष गरी कम्युनिटी स्कुलको क्वालिटी एजुकेसनलाई इन्हान्स गर्नको लागि हामीलाई चाहिँ के लाग्छ भने पहिला त प्रधानाध्यापकहरूलाई, प्रिन्सिपलहरूलाई हामीले चाहिँ इम्पावर गर्ने, एडुकेट गर्ने, एक्सेल गर्ने र उहाँहरूको क्षमता अभिवृद्धिका लागि चाहिँ हामीले विभिन्न खालका कार्यक्रमहरू गर्ने, गुड प्र्याक्टिसेसहरूलाई सेयरिङ गर्ने, त्यसपछि गएर हाम्रा चाहिँ कमन इस्युजहरू जो छ त्यो कुराहरूलाई चाहिँ हामीले सेयरिङ गर्ने र त्यही अनुसारका चाहिँ विभिन्न गतिविधिहरू गर्ने उद्देश्यका साथ हामीले यसको स्थापना गरेका हौँ। हाम्रो चाहिँ तिनवटा कुरा छ, एडुकेट, एक्सेल र इम्पावर गर्ने। अनि अर्को चाहिँ हाम्रो के छ भने 3L भन्छौँ हामीले, त्यसमा चाहिँ लिडिङ, लिङ्किङ र लर्निङ। एउटा प्रधानाध्यापकले अर्को प्रधानाध्यापकबाट सिक्ने र यो प्लेटफर्ममा चाहिँ हामीले प्रोफेसनल कुराहरू गर्ने। अर्को कुरा यो नन पोलिटिकल, नन युनियन र नन प्रोफिटेबल हो भने 100% प्रोफेसनल अर्गनाइजेसन हो। र यसले चाहिँ विभिन्न खालका हेड टिचर लक्षित विभिन्न खालका कार्यक्रमहरू गर्छ। विद्यालयलाई राम्रो कसरी बनाउने, सामुदायिक शिक्षालाई राम्रो कसरी गर्ने भन्ने उद्देश्यका साथ हामीले विभिन्न गतिविधिहरू गरेका छौँ। ट्रेनिङहरू, वर्कसपहरू, हाम्रा सेमिनारहरू। आज हामीले भर्खरै मध्य प्रदेशमा चाहिँ शिक्षा संवाद गऱ्यौँ। यसले चाहिँ हाम्रा विभिन्न तहका सरकारहरूसँग पनि हामीले ब्रिज गर्ने। एउटा हेड टिचर भनेको चाहिँ एउटा प्लानर हो, टिचर हो, त्यसले चाहिँ डिजाइनर हो अथवा जे भने पनि उहाँको रोल एकदमै महत्त्वपूर्ण छ। एउटा हेड टिचर राम्रो हुँदाखेरि एकदमै कम्युनिटी स्कुलको स्ट्यान्डर्ड बढ्छ र कम्युनिटी स्कुल राम्रो हुन्छ भन्ने उद्देश्यले हामीले चाहिँ यो प्यानसँग विभिन्न खालका गतिविधिहरू गरिरहेको छ।
सुन चाँदी असर्फीहरूको ठुलो खजाना त्यही भिखारी जुन ठाउँ
संजय कुमार झा, श्री याज्ञवल्क्य संस्कृत महाविज्ञान के प्रधानाध्यापक आ प्रधानाध्यापक संघ प्यान के हम जे छै से मध्य प्रदेश अध्यक्ष। आइ हमरा सबके जे शिक्षा संवाद कार्यक्रम छलै, ई शिक्षा संवाद करबऽके मुख्य उद्देश्य की छलै जे एहि मधेशके जे शिक्षाके गुणस्तर केना सुधार हेतै, एहिमे जे छै से की अवस्था छै एखनके शिक्षा नीति या स्रोत जे छै देने नेपाल सरकार विद्यालय सबके, आ ओहिमे हमसब बढ़िआँ केना कऽ सकै छी हेड सर सब जे विद्यालयमे गुणस्तर शिक्षा लागू हेतै, ओहि तहत ई कार्यक्रम हमसब आइ जे छै से केने छलियै। केन्द्रके सातो प्रदेशमे ई कार्यक्रम करबऽके निर्णय अनुसार आइ हमसब मध्य प्रदेशमे एकर आयोजना केने छलियै। आ ई जे छै से एकटा सकारात्मक सन्देश जे छै सामुदायिक विद्यालयके जे एखन चारू तरफी ई बात चलै छै जे सामुदायिक विद्यालयके शिक्षा खसकि रहल छै, ओकरा लेल हेड सर सब जागरूक छै, से सन्देश देबऽके लेल हमसब जे छै से ई कार्यक्रमके आयोजना।
हमर सबके केन्द्रीय समितिके निर्णय अनुसार आगामी दिनमे प्रत्येक प्रदेशमे और प्रत्येक जिल्लामे बेसलाइन सर्वेसँ लऽ कऽ प्रत्येक विद्यालयके गुणस्तरीय शिक्षा प्रदान करऽके लेल विभिन्न तालिम गोष्ठी सेमिनार के साथे साथे विभिन्न निकाय, सरकारी निकाय, दातृ संस्था, एनजीओ, आईएनजीओ सबसँ ब्रिज करा कऽ हमसब विद्यालयके गुणस्तरीयता बढ़ाबऽके उद्देश्य रखने छी। हमर नाम प्रमेन्द्र कुमार निधि, हम प्रधानाध्यापक संघ मध्य प्रदेशके महासचिव और श्री राजेश्वर निधि माध्यमिक विद्यालय नगराइन के प्रधानाध्यापक।